जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। तर यसपटक पनि अघिल्लो पटक जस्तै प्रधानमन्त्रीले मन्त्रीका लागि सिफारिस गरेर राष्ट्रपति समक्ष पुगेका दुई नाम शपथ समारोहसम्म हटाइए। बिहानदेखि चर्चासहित राष्ट्रपति कार्यालयमा गएका चारजनाको नाममा सुधा शर्मा, बब्लु गुप्ता, गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनार रहेका थिए। सुनार विवादै विवाद र फरार अभियुक्त समेत रहेको तथ्य खुलेपछि उनको नाम हटाइएको थियो भने गणपतिलालको अन्तिम समयमा मन्त्रालय फेरिएको थियो, जसमा असन्तुष्टि जनाउँदै उनले मन्त्री नबन्ने निर्णय गरे। यसमा ठूलो शक्ति लागि परेको र प्रधानमन्त्रीको समेत बोली फेरिएको उनले आरोप लगाएका छन्। मन्त्रालय परिवर्तन गरिएपछि आफूले मन्त्री पद अस्वीकार गरेको उनले बताएका छन्। श्रेष्ठका अनुसार उनलाई सुरुमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व दिने भनिएको थियो, तर पछि उनलाई भूमि सुधार मन्त्रालयको जिम्मेवारी लिन प्रस्ताव गरेपछि आफूले अस्वीकार गरेको उनको भनाइ छ। उनले शनिबार कार्तिक 8 गते प्रधानमन्त्रीले नै आफूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि तयारी गर्न भनेको पनि दावी गरेका छन्। तर अचानक आफूलाई जानकारी नदिई मन्त्रालय फेरिएको उनको आरोप छ। आइतबार साँझ एक विज्ञप्ति मार्फत श्रेष्ठले आफूलाई गृहमन्त्रीले ठूलै शक्ति लागेको बताएको पनि दावी गरेका छन्। केही समयपछि गृहमन्त्रीज्यूले आफूलाई फोन गरेको र उहाँले तपाई विरुद्ध ठूलै शक्ति लागेको र प्रधानमन्त्रीज्यूलाई भेट्न सुझाव दिएको र सो पश्चात प्रधानमन्त्री सचिवालयमा फोन गरेको र सो पछि सम्माननीय ज्यूलाई भेटी आफूलाई जानकारी नै नदिई के आधारमा मन्त्रालय हेरफेर गर्नु भएको भनी सोधेको र आफू मन्त्री बन्नका लागि नआएको तर आफ्नो विज्ञताले योगदान दिन र यो संकटमा देशका लागि लामो समय संघर्ष गरेको नागरिकको हिसाबले सेवा गर्न आएको हो भनी बताएको थिए। सो पछि उहाँले मैले अरूलाई वचन दिइसकेको जानकारी गराउनु भयो। मैले हिजो बेलुका मलाई दिनुभएको वचन चाहिँ के भनी प्रश्न गर्दा उहाँले कुनै जवाफ नदिई अर्कोतिर हेर्नुभयो, विज्ञप्तिमा भनिएको छ। लामो समयदेखि काठमाडौँको संस्कृति र सभ्यता संरक्षणमा काम गर्दै आएका श्रेष्ठले मन्त्रालय फेरिएपछि प्रधानमन्त्री कार्कीलाई भेटेर आफ्नो विशेषज्ञता बाहिरको क्षेत्रमा मन्त्री बन्न स्वीकार्य नभएको जवाफ दिएका छन्। आफूले 24 वर्षदेखि अभियन्ताका रूपमा काम गरेको मन्त्रालयको प्रस्ताव आएपछि मैले स्वीकार गरेको थिएँ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि श्रेष्ठले भने शनिबार राति 8 बजेसम्म प्रधानमन्त्री कार्कीसहित अन्य मन्त्रीहरूसँग बसेर पर्यटन मन्त्री नै बन्ने पक्का भएको थियो। उनका अनुसार आइतबार बिहानसम्म पनि पर्यटन मन्त्री नै बन्ने पक्का थियो, तर 9-10 बजेतिर आफ्नो नाम भूमि मन्त्रीका रूपमा आएको सञ्चार माध्यम हेरेर थाहा पाएको उनले बताए। गणपतिले गुठीको विषय उठाउँदै आन्दोलन गरेको र त्यो विषय हेर्ने भूमि मन्त्रालय उनका लागि उपयुक्त हुने कुरा छलफलमा उठेको थियो। यसको जवाफमा गणपतिले भने मैले गुठी भनेको भूमि मात्र होइन, संस्कृति हो भनेर आवाज उठाए। अहिले आएर मन्त्री बन्न पाए भन्दैमा भूमि मन्त्रालय सम्हाल्न तयार हुने कुरा स्वीकार्य भएन। गणपतिलाल श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन्। उनले रानीपोखरी, बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा संरक्षणमा सराहनीय भूमिका निर्वाह गरेका छन्। सम्पदा संरक्षण अभियानबारे गणपतिले विश्वचर्चित अक्सफोर्ड युनिभर्सिटीमा गएर समेत प्रस्तुति दिइसकेका छन्। गणपतिलाल श्रेष्ठका लागि सुरुमा तय गरिएको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि कार्कीले नै सम्हाल्दै आएकी छन्। प्रधानमन्त्री कार्कीसँग भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जस्ता महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी छ। परराष्ट्र र रक्षा जस्ता महत्वपूर्ण मन्त्रालय प्रधानमन्त्री कार्कीकै साथमा छ। त्यसबाहेक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र खानेपानी मन्त्रालयको जिम्मेवारी पनि उनैले सम्हाल्नेछन्।